नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण गरिएको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई प्रेरणास्वरूप च्यानललाई लाइक गरी सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल फाल्गुन 14 गते शनिबार रहेको छ। सन् 2022 फरवरी 26 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायणी र शिशिर ऋतु। सूर्योदय बिहान 6:34 सूर्यास्त बेलुकी 6:01 हुनेछ। चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्षको दशमी तिथि 5 घडी 52 पला उपर एकादशी रहेको छ। मूल नक्षत्र 6 घडी 22 पला उपर पूर्वषाढा रहेको छ। सिद्धि योग 32 घडी 55 पला उपर व्याघात योग रहेको छ। भद्राकरण 5 घडी 56 पला उपर बब र अन्तिममा बालवकरण रहेको छ। आज अहोरात्र चन्द्रमा धनुमा छन्। धनुका चन्द्रमा पूर्व हुन्छन्। यात्रा गर्न चाहनुहुने महानुभावहरू पूर्व गर्न सक्नुहुनेछ। जहाँसम्म धनुमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। विशेष त मेष राशिका जातकका लागि चन्द्रमाको नौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्म व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको लागि आज चन्द्रमाको गोचर त्यति राम्रो छैन। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। सामाजिक र आर्थिक क्रियाकलापमा सहभागी हुन पाइनेछ, तर सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। व्यापार, शिक्षा, धर्म, कर्म अन्य क्रियाकलापमा सहभागी जुन पुराना निरन्तर क्रियाकलापहरू छन् त्यहाँमा तपाईँ सफल हुनुहुनेछ। विगतको अनुपातमा पिता र गुरुको सहयोग नमिल्न सक्छ। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबैहरूका लागि आज यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। सोचे आँटेका कामहरू अधुरा हुन सक्छन् र तपाईँको खानपिनको खराबीको कारण पेट सम्बन्धी वा तल्लो शरीर सम्बन्धी समस्या सिर्जना हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला। मिथुन राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ। नयाँ प्रेम प्रस्तावका लागि पनि उचित दिन रहेको छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिनुहुनेछ। तपाईँको आज साझेदारीमा उन्नति र प्रगतिको दिन परेको छ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या र कर्कट राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नेछ। शत्रुहरू सलबलाउनेछन्, ती सबै परास्त हुनेछन्। कम्पिटिसनमा सफल हुनुहुन्छ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले व्यय भन्दछ। कृषि, पशुपालन, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग, सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि आज त्यति राम्रो दिन छैन। सकभर नयाँ काम सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। सोचे आँटे अनुरूप शिक्षा र सन्तान भावमा सन्तुष्टि मिल्ने छैन। सेयर मार्केटमा संलग्न पक्षहरूको त्यति राम्रो प्रगतिको योग परेको छैन। यहाँसम्म सिंह राशिका जातकले सदा ओम क्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज त्यति राम्रो छैन। आम्दानीभन्दा खर्चको ट्रेन्ड बढेर जानेछ। खानपिनका खराबीका कारण पेट सम्बन्धी समस्या होला। माताभूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। त्यसैले तपाईँ आज सकभर नयाँ काम नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। सिंह राशिका जातकले सदा ओम क्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। तपाईँले सोचे आँटेका कुराहरू सहिलै पुरा हुनेछन्। रोकिएका कामहरू बन्नेछन्। भाइ बहिनी र श्रमिकहरूको सहयोग रहनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि तपाईँले राम्रै बोल्दा पनि अब बोली नराम्रो हुन सक्छ। खानपिनका खराबीका कारण मुख एवं शरीर सम्बन्धी समस्या हुन सक्छ। विगतको अनुपातमा बचत कम रहनेछ। परिवार र कुटुम्बमा मतभेद हुन सक्छ। त्यसैले सकभर तपाईँ नयाँ काम नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनुराशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्न लाभ बन्दछ। कृषि पशुपालन उद्योग कल कारखाना बन्द व्यापार शिक्षा धर्म कर्म राजनीति नोकरी वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। धनुराशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय बन्दछ। विदेशमा बस्ने व्यक्तिहरूलाई त राम्रो छ। स्वदेशमा पनि किसान मध्यम व्यापारी उद्योगी कल कारखाना नोकरी राजनीतिमा संलग्न सबै पक्षहरूका लागि खर्चिलो दिन्छ। आम्दानीभन्दा खर्च बढेर जानेछ। अनावश्यक कुरामा विवाद हुन सक्छ, त्यसैले सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। जहाँसम्म मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको 11 गोचर छ, यसले प्रशंसा बन्दछ। कृषि पशुपालन उद्योग कल कारखाना बन्द व्यापार शिक्षा धर्म कर्म राजनीति नोकरी वैदेशिक मार्ग सामाजिक आर्थिक राजनीतिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि चौतर्फी प्रशंसा हुनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। मान्यजनहरू दाजु र दिदीको उल्लेख सहयोग रहनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्दछ। कृषि पशुपालन उद्योग कल कारखाना बन्द व्यापार शिक्षा धर्म कर्म राजनीति नोकरी वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज नयाँ भाइ साथीसँग चिनाजान र लाभ लिन सक्नुहुनेछ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा पुरस्कार र प्रमोसनको चान्स छ। नयाँ र पुराना क्रियाकलापबाट पनि तपाईँलाई लाभ मिल्नेछ। मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।